हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम राहुल लिम्बू। अहिले चाहिँ म बिपिकेएचएसमा फाइनल इयर एमबिबिएस पढिरहेको छु। र आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फिजिकल केमिस्ट्रीको केही क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। र यो क्वेसन्सहरू चाहिँ भर्खरै अस्ति शनिबार भएको सेट 16को चाहिँ क्वेसन्सहरू हो, जुन नेम इन्स्टिट्युटले लिनुभएको थियो। र नेम इन्स्टिट्युटलाई चाहिँ क्वेसन्सको लागि धेरै धेरै धन्यवाद। र अब चाहिँ ढिलो नगरी हामी क्वेसन सल्भ गर्नतर्फ अगाडि बढ्छौँ। र एउटा के कुरा भन्न चाहन्छु भने यो क्वेसन गराउँदाखेरि चाहिँ मैले इम्पोर्टेन्ट टिप्सहरू पनि दिने गर्छु, इम्पोर्टेन्ट पोइन्ट्सहरू दिने गर्छु, जुन चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ है। सी इन्ट्रान्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर सबैजनाले चाहिँ भिडियो चाहिँ राम्ररी हेर्नु होला है। ल, अब यो सँगै अब हामी पहिलो क्वेसनमा जाउँ। सो हाम्रो पहिलो क्वेसनमा के भनेको छ भन्दा चाहिँ 1 AMU is equal to भनेर दिएको छ है। र हामीलाई चारवटा अप्सन दिएको छ, ठिक छ। सो एएमयु भनेको चाहिँ के हो त? So AMU stand for atomic mass unit है। AMU simply stand for atomic mass unit, ठिक छ नि। अब यो एटोमिक मास युनिट चाहिँ किन फर्मेसन गरिएको हो त? यो निकाल्नु पछाडिको उद्देश्य के छ भन्दा चाहिँ हाम्रो मोडर्न कन्सेप्टमा यो एटोमिक वेटको डेफिनेसन चाहिँ यसैमा आधारित छ, ठिक छ। हाम्रो एटोमिक वेटको डेफिनेसन चाहिँ के छ? यसैमा आधारित छ। हाम्रो मोडर्न कन्सेप्टमा एटोमिक वेटलाई के भन्ने गरिन्छ भन्दा चाहिँ एटोमिक वेट भनेको बेसिकली चाहिँ कार्बन 12 आइसोटप्स हुन्छ नि, जुन कार्बन 12 आइसोटप्सको 1/12 है, 1/12, कार्बन 12 आइसोटप्सको जति मास हुन्छ त्यसको 1/12 बराबर चाहिँ के हुन्छ त? 1 एएमयु हुन्छ। र त्यो 1 एएमयु नै के हो त? एटोमिक वेटको युनिट हो, ठिक छ नि। र मैले के भन्न खोजेको, अब यहाँ ध्यान दिएर हेर्नु होला। सो एटोमिक वेट भनेको बेसिकली के रहेछ त? 1/12 of mass of carbon 12 isotopes, ठिक छ। सो मैले चाहिँ यो भन्न खोजेको है। सो एटोमिक वेट भनेको 1/12 of mass of carbon 12 isotopes, ठिक छ नि। यसलाई चाहिँ के भन्छ त? 1 एएमयु भन्छ। अब सपोज हाम्रो सोडियमको लागि एटोमिक वेट कति भनेर भनिन्छ? अब एटोमिक वेट भनेको त मास नम्बर पनि हो नि त। त मास नम्बर भनेको sum of proton plus neutron भनेको त्यो गर्दा चाहिँ सोडियमको लागि 23 हुन्छ क्या। सो हामी के लेख्छौँ त एटोमिक वेट लेख्दाखेरि? 23 एएमयु भनेर लेख्छौँ क्या। सो यो एएमयु भनेको यही एएमयु हो क्या। सो यसले के जनाउँछ भन्दा चाहिँ यो सोडियमको वेट चाहिँ त्यो कार्बन 12को आइसोटप्सको 1/12 मासभन्दा 23 टाइम्सले ठुलो छ भन्ने कुरा चाहिँ जनाउँछ क्या। सो सबैजनाले लेख्नु होला नोट भनेर। यसले के जनाउँछ भन्दा हाम्रो सोडियम चाहिँ 23 टाइम्स, हाम्रो सोडियम चाहिँ 23 टाइम्स के छ त? Greater. Sodium is 23 times greater than 1/12 of mass of carbon 12 isotopes है। अझ यसलाई सिम्प्लिफिकेसन गर्ने हो भने हाम्रो कार्बन 12को लागि मास कति हुन्छ त? हाम्रो कार्बन 12को लागि मास भनेको 1.9924 into 10को पावर -23 ग्राम हुन्छ, ठिक छ। अब यसको 1/12 गर्ने हो भने, यसको 1/12 गर्ने हो भने कति जति आउँछ? 1.66 इन्टु 10को पावर -24 ग्राम आउँछ, ठिक छ नि। हो, यही बराबर चाहिँ के हुन्छ त? 1 एएमयु हुन्छ, ठिक छ नि। सो मैले के भन्न खोजेको हो त? यो सोडियमको वेट चाहिँ योभन्दा चाहिँ 23 टाइम्सले ठुलो छ भन्न खोजेको हो क्या। सो यो सबै भनेको कुरा चाहिँ के हो त? एउटै कुरा हो, ठिक छ नि। तर मेन बुझ्नुपर्ने कुरा के रहेछ त? एएमयु भनेको चाहिँ 1/12 of mass of carbon 12 isotopes, यति कुरा बुझ्नु पऱ्यो है। सो यहाँ मध्ये हामीलाई कहाँनिर छ त कार्बन 12 दिएको? अप्सन नम्बर बीमा छ है। सो हाम्रो अप्सन नम्बर बी के भयो त? करेक्ट भयो। ल, नेक्स्ट जाउँ। अब नेक्स्ट क्वेसनमा के भनेको छ? The volume of water to be added to 100 centimeter cube of 0.5 normality high sulfuric acid to get decinormal concentration is भनेर सोधेको छ है। सो कति भल्युम अफ वाटर चाहिँ एड गर्नुपर्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ है। सो यस्तो खालको क्वेसन जसमा चाहिँ हामीलाई दुईवटा कम्पोनेन्ट दिएको हुन्छ है। सो यहाँनिर हामीलाई के छ त? यहाँनिर एउटा हामीलाई सल्फरिक एसिडको कुरा गरेको छ र अर्को हामीलाई वाटरको कुरा गरेको छ, ठिक छ नि। सो यस्तो दुईवटा कम्पोनेन्ट छ भने हामीलाई के थाहा छ त? एकर्डिङ टु ल हाम्रो एकर्डिङ टु ल के हुन्छ? एकर्डिङ टु ल है, एकर्डिङ टु ल के हुन्छ त? एउटा कम्पोनेन्टको भल्युम है, यसलाई हामी 1 मानौँ, इन्टु त्यसको नर्मालिटी है, त्यसलाई पनि हामी 1 मानौँ, बराबर के हुन्छ त? अर्को कम्पोनेन्टको भल्युम है इन्टु अर्को कम्पोनेन्टको नर्मालिटी भनेर चाहिँ हामीले के गर्नु सक्छौँ? यसरी फर्मुला हामीले बनाउन सक्छौँ, ठिक छ नि? यसरी हामीले फर्मुला बनाउन सक्छौँ। या हामीले के भन्न सक्छौँ अर्को तरिकाले भन्दा, यो चाहिँ हाम्रो इनिसियल भयो र यो चाहिँ हाम्रो के भयो त? फाइनल भयो भनेर हामीले यसरी पनि यसलाई डिफाइन गर्न सक्छौँ, ठिक छ नि? ल, भनेपछि अब हाम्रो 1 भनेपछि हामीले के सम्झिनु पर्यो त? 1 भनेपछि हामीले के सम्झिनु पर्यो? सल्फ्युरिक एसिड सम्झिनु पर्यो, ठिक छ? सो सल्फ्युरिक एसिडको लागि भल्युम कति छ त? 100, very good, 100 centimeter cube अथवा एमएल भन्नु कुरा एउटै हो। इन्टु नर्मालिटी कति छ त? 0.5 है। कति छ त नर्मालिटी? 0.5 छ। त्यसपछि अब हामीलाई फाइनल भल्युम थाहा छ त? हामीलाई क्वेसनमा फाइनल भल्युम दिएको छ? छैन। सो फाइनल भल्युम दिएको छैन भने हामीले के गरिदिने? V2 लेखिदिने है, V2 लेखिदिने इन्टु नर्मालिटी कति छ त? कति हुन्छ नर्मालिटी भनेको छ? 1/10 होइन, 1/10 भनेको डेसी नर्मल भनेको छ नि त। सो डेसी नर्मल भनेको के हो त? 1/10। सो नर्मालिटी कति हुन्छ त? 1/10 हुन्छ है। सो क्वेसनले जे भनेको छ मैले त्यही गर्दैछु। अर अब 100 इन्टु 0.5 गर्दा कति हुन्छ त? 100 इन्टु 0.5 गर्दा कति भयो त? 50 भयो, is equal to V2 by 10 भयो। अर V2 बराबर के भयो त? 50 इन्टु 10 भनेको तपाईँको 500 ml भयो है। कति भयो त? 500 ml भयो। यो हाम्रो के भयो त? फाइनल भल्युम भयो। यो हाम्रो के भयो त? फाइनल भल्युम भयो। तर हामीलाई के क्वेसन सोधेको छ त? कति भल्युम अफ वाटर चाहिँ एड गरियो भनेर सोधेको छ नि त। सो हाम्रो फाइनल भल्युम कति भयो त? हाम्रो फाइनल भल्युम चाहिँ 500 भयो होइन। तर यो 500 चाहिँ कसरी आयो भन्दा चाहिँ 500 चाहिँ बेसिकल्ली तपाईँको यो सल्फ्युरिक एसिडको भल्युम जोडेर र वाटरको भल्युम जोडेर 500 आएको हो नि त क्वेसनले भनेअनुसार। सो हामीले के लेख्न सकिन्छ त भन्दा चाहिँ 100 प्लस वाटरको लागि म के मान्छु? एक्स मान्छु, is equal to 500, यही हो कि होइन त? Or x is equal to 500 minus 100, यो भनेको के हो त? 400। सो वाटरको कति हुने रहेछ त भल्युम? 400 हुने रहेछ, हो कि होइन त? सो यसरी चाहिँ हामीले क्वेसनले भनेअनुसार गऱ्यौँ भने हामीले सजिलैसित आन्सर निकाल्न सक्छौँ। तर हाम्रो मेन फर्मुला चाहिँ के याद गर्नु पऱ्यो त? हामीले main formula V1 N1 is equal to V2 N2 भनेर के गर्नु पऱ्यो त? याद गर्नु पऱ्यो है। सो यसको लागि हाम्रो करेक्ट के भयो त? अप्सन नम्बर ए भयो है। ल, नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ? Which of the following contains maximum number of atom भनेर हामीलाई क्वेसन सोधेको छ है। सो यो one of the simplest question हो, ठिक छ नि? सो यस्तो खालको क्वेसनमा चाहिँ हामीलाई जहिले पनि के भनेको हुन्छ त? कि त हामीलाई डाइरेक्टली मोल दिएको हुन्छ कि त हामीलाई मोल दिएको हुँदैन। यदि हामीलाई मोल दिएको छैन भने हामीले नम्बर अफ मोल निकाल्ने प्रयास गर्नुपर्छ सुरुमा है। सो नम्बर अफ मोल निकालेपछि बल्ल हामीले टोटल नम्बर अफ एटम निकाल्न सक्छौँ है। जे पनि टोटल नम्बर अफ एटम पनि हुनसक्छ, टोटल नम्बर अफ मोलिक्युल्स हुनसक्छ, आयन्स हुनसक्छ, चार्ज हुनसक्छ, जे पनि हुनसक्छ है। सो त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त? नम्बर अफ मोल चाहिन्छ, ठिक छ नि? ल, सो एउटा सिक्रेट फर्मुला भन्छु, कसैलाई नभन्नु होला। सिक्रेट फर्मुला के हो त? हाम्रो सिक्रेट फर्मुला भनेको चाहिँ यो फर्मुला कुनै पनि नम्बर अफ आयन्स निकाल्न, नम्बर अफ एटम्स निकाल्न या नम्बर अफ चार्ज निकाल्न या नम्बर अफ मोलिक्युल्स निकाल्न, जे पनि निकाल्नको लागि चाहिँ काम लाग्छ है। सो नम्बर अफ आयन्स अथवा मोलिक्युल्स अथवा एटम्स अथवा चार्ज है, जे निकाल्न पनि काम लाग्छ। त्यो फर्मुला के हो त भन्दा चाहिँ नम्बर अफ मोल्स के हो त? Number of moles into number, फेरि के अरे number of moles into number. अब यो नम्बर भनेको चाहिँ के हो त? यो नम्बर भनेको चाहिँ अब तिमीलाई के सोधेको छ? तिमीलाई एटम सोधेको छ भने अप्सनमा दिएको एटम कतिवटा छ त्यो गन्ने। यदि मोलिक्युल सोधेको छ भने मोलिक्युल कतिवटा छ त्यो गन्ने, चार्जेस छ भने चार्जेस कतिवटा छ त्यो गन्ने है। त्यो भनेको अहिले म बुझाउँछु यो भनेको के हो। र यो भनेको चाहिँ एकर्डिङ टु गिभन, अब हामीलाई के दिएको छ त्यही अनुसार एकर्डिङ टु गिभन है। अनि इन्टु लास्टमा केसँग मल्टिप्लाई गर्ने त? एभोग्राडो नम्बर। लास्टमा केसँग मल्टिप्लाई गर्ने? एभोग्राडो नम्बरसम्म के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो है। सिम्पल छ। अब त्यसपछि अब हामी टर्न बाई टर्न अप्सन के गरौँ त? एनालाइसिस गरौँ। सो अप्सन नम्बर एमा के भनेको छ? 2 मोल भनेको छ। सो हामीलाई डाइरेक्टली नम्बर अफ मोल दिएको छ, हामीलाई नम्बर अफ मोल निकालिराख्नु परेन। सो नम्बर अफ मोलको ठाउँमा के लेखिदिने? 2 लेखिदिने इन्टु अब नम्बर। अब मैले अघि भन्छु भनेको थिएँ नि, नम्बर भनेको के हो। सो नम्बर भनेको अब यहाँ हेर, सो हामीलाई एटमको कुरा छ, सो हामीले एटम गर्ने हो क्या। सो यहाँनिर S8 भनेको छ। सो S8मा कतिवटा सल्फर एटम छ त? अभियसली 8वटा। सो यहाँ के लेख्ने त? नम्बरको ठाउँमा 8 लेख्ने क्या। मैले भनेको बुझ्नुभयो नि के लेख्ने? इन्टु अब Avogadro number. So 2 8 जा कति भयो? 16 NA। So यो भनेको हाम्रो कसको लागि भयो त? यसको लागि भयो। अब त्यसै गरी तपाईँले यसको लागि गर्नुहोस्, 6 मोल अफ एस भनेको सल्फर, ठिक छ। अब यही फर्मुला म हाल्छु। सो यो फर्मुला हाल्दाखेरि के हुन्छ? नम्बर अफ मोल कति छ? 6। त्यसपछि अब एटम गर्नुहोस् त कतिवटा छ? एटम एस मात्रै छ, एस भनेको एउटा, 1 इन्टु एभोग्राडो नम्बर भनेको कति भयो त? 6 NA भयो। त्यसपछि फेरि यसको लागि हेर्नुहोस्, सी नम्बरको लागि 5.5 मोल छ, ठिक छ। 5.5 मोल इन्टु अब यो SO2मा फेरि नम्बर अफ एटम गर्नुहोस् त कतिवटा छ। सो SO2 भनेपछि दुईवटा अक्सिजन एउटा सल्फर, कतिवटा भयो? तिनवटा भयो। सो नम्बरको ठाउँमा 3 इन्टु एभोग्राडो नम्बर। सो कति भयो त गर्दा? 3 5 जा 15, क्यारी ओभर 1, 16.5, 16.5 NA भयो। अब त्यसै गरी तपाईँको लास्ट 44.8 लिटर। अब यहाँ एबिसी अप्सनमा चाहिँ डाइरेक्टली नम्बर अफ मोल दिएको थियो, तर हामीलाई यो अप्सन नम्बर डीमा चाहिँ नम्बर अफ मोल दिएको छैन। सो त्यही भएर यसमा हामीले नम्बर अफ मोल निकाल्नुपर्छ। सो नम्बर अफ मोल निकाल्नको लागि हामीलाई मोल कन्सेप्ट थाहा हुनुपर्छ। सो हामीलाई यहाँ 44.8 लिटर एट STP भनेको छ नि त। सो मोल कन्सेप्ट लगाउने भन्ने कुरा बुझ्नु पर्यो। सो हामीलाई के कुरा थाहा छ? 22.4 लिटर बराबर 1 मोल हुन्छ नि त कुनै पनि ग्यासियस मोलिक्युल्सको लागि है। तर हामीलाई 44.8 लिटर भनेको छ। सो 44.8 लिटर भनेपछि कति मोल हुन्छ त? Simple unitary method, 1 by 22.4 into 44.8 गर्दा कति जति आउँछ? 2 मोल जति आउँछ। भनेपछि हाम्रो नम्बर अफ मोल कति रहेछ? 2 रहेछ। सो 2 इन्टु अब गर्नुहोस् त कतिवटा छ एटम? CO2 भनेपछि O2 दुईवटा, कार्बन एउटा, तिनवटा एटम भयो। So 2 into 3 into Avogadro number गर्दा कति भयो? 6 NA। अब कम्पेयर गर्नुहोस् त, अप्सन नम्बर ए को लागि 16 छ, अप्सन नम्बर बीको लागि 6, अप्सन नम्बर सीको लागि 16.5 र अप्सन नम्बर डीको लागि 6। भनेपछि म्याक्सिमम नम्बर अफ एटम कसको लागि भयो त? अभियसली यो 16.5 वाला। सो 16.5 वाला भनेको कुन हो? Option number C. So option number C के भयो हाम्रो? करेक्ट भयो है। सो यसरी चाहिँ हामीले यो सल्भ गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ बाबु। नेक्स्ट क्वेसनमा के भनेको छ? Which of the following does not contain number of neutrons equal to argon भनेर हामीलाई सोधेको छ। सो आर्गनमा के छ त? हाम्रो आर्गन छ, आर्गनको माथि आर्गनको टुप्पोमा 40 छ, यहाँ मुनि 18 छ है। सो हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ त? यो जुन माथि टुप्पोमा दिएको छ, यो टुप्पोमा दिएको चाहिँ के हो त तपाईँको? मास नम्बर। यो टुप्पोमा दिएको के हो त? मास नम्बर है। मास नम्बर भनेको चाहिँ के हो त? मास नम्बर भनेको it is the sum of proton plus neutron है। यो चाहिँ के हो त? Sum of proton plus neutron, ठिक छ नि। अनि यो जुन तलको दिएको छ, यो तलको दिएको भनेको हाम्रो के हो? Atomic number. यसलाई चाहिँ के भन्छ? एटोमिक नम्बर भन्छ। यसलाई तपाईँहरूले इलेक्ट्रोनको नम्बर पनि भन्न सक्नुहुन्छ या प्रोटोन पनि भन्न सक्नुहुन्छ, ठिक छ नि। सो यति कुरा जानिसके पछाडि अब हामी के गरौँ? न्युट्रोनको नम्बर निकालौँ हरेक अप्सनको लागि, ठिक छ। सो सुरुमा के छ हाम्रो? पोट्यासियम 41 या 19 छ है। त्यसपछि मैले के भनेको थिएँ त? यो भनेको 41 भनेको मास नम्बर हो, यो 19 भनेको के हो तपाईँको? एटोमिक नम्बर, जसलाई हामी प्रोटोन पनि भन्न सक्छौँ। सो पोट्यासियमको लागि हाम्रो प्रोटोन प्लस न्युट्रोन गर्दा कति आउनु पर्यो त? अभियसली कति आउनु पर्यो? 41 आउनु पर्यो होइन। त्यो हामीलाई क्वेसनमा दिएको छ। सो प्रोटोन प्लस न्युट्रोन गर्दा 41 आउँछ। अब हामीलाई के कुरा थाहा छ? प्रोटोन कति हुन्छ यसको लागि? 19, किनभने 19 भनेको यसको एटोमिक नम्बर हो जुन प्रोटोनसँग बराबर हुन्छ। सो प्रोटोन भनेको 19 भयो plus N is equal to 41 or N is equal to 41 minus 19। So यहाँबाट हामीले के कुरा थाहा पायौँ? सिम्पल, न्युट्रोनको नम्बर निकाल्नको लागि सिम्पली के गर्नुपर्ने रहेछ? यो माथिको माइनस तलको गर्नुपर्ने रहेछ क्या। सो न्युट्रोनको नम्बर निकाल्नको लागि सिम्पली के गर्नुपर्ने रहेछ? माथिको माइनस तलको गर्नुपर्ने रहेछ या mass number minus atomic number गर्नुपर्ने रहेछ है। सो यो गर्दा कति भयो त? यो गर्दा 22 भयो है। यो गर्दा कति भयो त?
22 भयो है। यो गर्दा कति भयो? 22 भयो। अब त्यसै गरी तपाईँको अब यसको लागि निकाल्नुहोस् है। यसको लागि निकाल्दाखेरि के भयो त? सिम्पली माइनस गरिदिने। सो 43 माइनस 21 गर्दा कति भयो त? यो पनि 22 भयो। अब त्यसै गरी अर्को यो बी नम्बरको भयो, यो सी नम्बर। सो यो सी नम्बरको लागि कति भयो त? 40 माइनस 21 भनेको 19 भयो। कति भयो त? 19, होइन? 40 माइनस 21 भनेको कति भयो त? 19 भयो। त्यसै गरी डी नम्बरको लागि गर्दा कति भयो? 42 माइनस 20 भनेको 22 भयो है। सो यसको पनि 22, यसको पनि 22, यसको पनि 22। अब हामीले क्वेसनमा दिएको को निकालौँ है। सो क्वेसनमा दिएको को लागि निकाल्दा कति हुन्छ? 40 minus 18। So 40 minus 18 गर्दा चाहिँ कति हुन्छ? 22 हुन्छ। भनेपछि 22 चाहिँ के रहेछ त? सबैको लागि कमन रहेछ। 22 सबैको लागि के रहेछ? कमन रहेछ। तर यो अप्सन नम्बर सीमा के छ हाम्रो? 19 मात्रै आइरहेछ नि त न्युट्रोनको नम्बर। सो न्युट्रोनको नम्बर सेम भएन। कसको लागि? सी नम्बरको लागि। त्यही भएर हाम्रो अप्सन सी नम्बर के भयो त? राइट भयो। किनभने हामीलाई त्यही निकाल भनेको छ नि त। Not contain number of neutron equal भनेर सोधेको थियो नि त। त्यही भएर सी नम्बरको इक्वल थिएन है। ल, अब हामी 85 नम्बरमा जाउँ है। सो 85 नम्बरमा के क्वेसन सोधेको छ? In hydrogen spectrum which of the following lies in the wavelength of range 350 to 700 nanometer भनेर हामीलाई के सोधेको छ? क्वेसन सोधेको छ है। सो यस्तो खालको क्वेसनमा चाहिँ तिमीले सुरुमा वेभलेन्थ हेर्नुपर्छ है। जहिले पनि के हेर्नुपर्छ? वेभलेन्थ हेर्नुपर्छ। सो वेभलेन्थ कति दिएको छ अरे यहाँ? 350 to 700 nanometer दिएको छ, ठिक छ। अब यो कुन रेन्जमा पर्छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ है। सो त्यसको लागि के गर, अब यसलाई एङ्स्ट्रममा कन्भर्ट गरिदियो। 350लाई एङ्स्ट्रममा कन्भर्ट गर्दा 3500 हुन्छ र यो कति हुन्छ? 7000 हुन्छ जब हामी यसलाई एङ्स्ट्रममा कन्भर्ट गर्छौँ, ठिक छ नि। सो यो हेरेपछि दिमागमा केही कुरा आयो होला नि त। सो यो एङ्स्ट्रमवाला हामीले कहाँनिर पढेको थियौँ? यो वेभलेन्थ कुन रिजनमा पर्छ भनेर पढेको थियौँ त हामीले? 3500देखि 71 7 1 7 7000। सो खासमा चाहिँ 3800देखि 7600सम्म चाहिँ भिजिबल रिजनमा पर्छ भनेर हामीले पढेको हो कि होइन क्लास 12मा? 3800देखि 7600सम्म चाहिँ कहाँनिर पर्छ त? भिजिबल रिजनमा पर्छ भनेर हामीले पढेको छौँ है। अलिअलि याद आयो होला सबैजनालाई। भनेपछि यो 3800 र 7600 के छ त? कम्पेरेबल छ क्या। सो हामीले के भन्न सक्छौँ? यो वेभलेन्थ चाहिँ भिजिबल रिजनमा पर्दो रहेछ भन्ने कुरा हामीलाई के भयो त? थाहा भयो। सो यो वेभलेन्थ चाहिँ केमा पर्ने रहेछ? भिजिबल रिजनमा पर्ने रहेछ भन्ने थाहा भयो। भिजिबल रिजन भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो आँखाले देख्न सक्ने, हाम्रो आँखाले देख्न सक्ने जुन वेभलेन्थको स्पेक्ट्रम हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ त? भिजिबल रिजन भन्छ अथवा भिजिबल स्पेक्ट्रम भन्छ, ठिक छ नि। सो भिजिबल रिजनमा पर्ने चाहिँ कुन सिरिजमा पर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है। अब त्यसको लागि म तपाईँहरूलाई एउटा यो देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, अब यदि भिजिबल रिजनमा छ भने त्यो कुन सिरिजमा पर्दो रहेछ? अफकोर्स बाल्मर सिरिजमा पर्दो रहेछ है। र त्यसको लागि एन वानको भ्यालु जहिले पनि कति हुन्छ? 2 हुन्छ, ठिक छ नि। र एन टूको भ्यालु चाहिँ 3, 4, 5, 6 मध्ये कुनै एउटा हुनसक्छ। अब त्यसै गरी अब भिजिबल रिजन थिएन, भिजिबल रिजनको सट्टामा युभी रिजन भनेको थियो। यदि युभी रिजन भनेको थियो भने हाम्रो के भयो त? लाइमन सिरिज भयो। सो यसको लागि एन वानको भ्यालु 1 भयो र एन टूको भ्यालु चाहिँ 2, 3, 4, 5 मध्ये कुनै एउटा हुनसक्छ। अब त्यसै गरी इन्फ्रारेड थियो भने यो हुनसक्छ, फार इन्फ्रारेड छ भने हम्फ्रिज हुनसक्छ। र यसको लागि अब एन वान र एन टूको भ्यालु चाहिँ तपाईँहरूले आफै याद गर्नु पर्यो है। ल, सो हामीलाई के कुरा थाहा भयो त? यो भिजिबल रिजनमा पर्ने हाम्रो स्पेक्ट्रम चाहिँ कहाँनिर पर्ने रहेछ त? बाल्मर सिरिजमा पर्ने रहेछ। सो हाम्रो अप्सन नम्बर ए के भयो त? करेक्ट भयो है। ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? यो क्वेसन सल्भ गर्न सक्छौँ। ल, नेक्स्ट क्वेसन जाउँ अब। सो नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको रहेछ? The structure of PF5 molecule है। फोस्फोरस पेन्टाफ्लोराइड, फोस्फोरस पेन्टाफ्लोराइडको मोलिक्युलको आकार जोमेट्री चाहिँ कस्तो हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ है। स्ट्रक्चर भनेको हामीलाई बेसिकली यसको जोमेट्री सोधेको है। हामीलाई यसको के सोधेको? जोमेट्री सोधेको। So various kind of geometry हुन्छ जुन चाहिँ हाम्रो हाइब्रिडाइजेसनबाट के हुन्छ पत्ता लाग्छ, ठिक छ नि। सो हामीसँग एउटा हाइब्रिडाइजेसन रुल भन्ने हुन्छ क्या। यो हाइब्रिडाइजेसन रुलबाट चाहिँ हामीले कसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा चाहिँ के गर्न सक्छौँ? हामीले एनालाइज गर्न सक्छौँ है। ल, ठिक छ नि। सो हाइब्रिडाइजेसन रुलमा के छ भन्दा चाहिँ तिनवटा कुरा छ। एउटा मोलिक्युलको लागि यसले कुरा गर्छ, त्यसै गरी यसले केटायनको लागि कुरा गर्छ, अर्को भनेको एनायनको लागि कुरा गर्छ। केटायन भनेको जसमा पोजिटिभ चार्ज छ, एनायन भनेको जसमा नेगेटिभ चार्ज छ, ठिक छ नि। अब मोलिक्युल भनेको जस्तो हामीले यहाँ क्वेसनमा दिएको छ नि PF5, यो भनेको एक किसिमको के हो? मोलिक्युल हो। सो मोलिक्युलको लागि हाम्रो फर्मुला के हुन्छ त, हाइब्रिडाइजेसन रुल के हुन्छ भन्दा चाहिँ x is equal to 1/2 A plus B हुन्छ, ठिक छ नि। यो भनेको के हो म अहिले बिस्तारै भन्दै जान्छु, तर यति याद गर्ने, कुनै पनि मोलिक्युलको लागि x बराबर के हुन्छ? 1/2 A plus B। अब x भनेको पनि के हो अहिले म भन्छु। त्यसै गरी केटायनको लागि x को भ्यालु के हुन्छ त? 1/2 A plus B minus C हुन्छ, ठिक छ नि। अब त्यसै गरी एनायनको लागि पनि x is equal to के हुन्छ? 1/2 A plus B plus D हुन्छ। सो हामीलाई क्वेसनमा जे दिएको छ त्यही अनुसार हामीले फर्मुला लगाउनु पर्छ है। अहिले हामीलाई क्वेसनमा मोलिक्युल दिएको छ नि त, त्यही भएर हामी मोलिक्युलवाला फर्मुला लगाउँछौँ। त्योभन्दा अगाडि अब यो ए भनेको के हो भन्ने कुरा म भन्छु। सो ए भनेको तपाईँको के हो त? ए भनेको बेसिकली तपाईँको number of valence electron है, number of valence electron of central atom है, number of valence electron of central atom भनेर चाहिँ हामीले के गर्नु पर्यो त? थाहा पाउनु पर्यो है। भन्नुको मतलब अब यो PF5 मोलिक्युलमा PF5 molecule भनेको कस्तो हुन्छ? P भयो, यहाँ साइड साइडमा F, F, F अनि F भयो हैन। सो सेन्ट्रल एटम भनेको के भयो त हाम्रो लागि? सेन्ट्रल एटम भनेको हाम्रो लागि फोस्फोरस भयो, ठिक छ नि। सो फोस्फोरसको चाहिँ हामीले के गर्नु पर्यो त? भ्यालेन्स इलेक्ट्रोन निकाल्नु पर्यो, ठिक छ नि। सो फोस्फोरसको लागि भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ त? सो यसको हामीले गर्ने हो भने फर्स्ट अर्बिटमा दुईटा हुन्छ, त्यसपछि 8वटा हुन्छ र लास्टकोमा कति हुन्छ? सिलिकन फोस्फोरस भनेको कति भयो? फोस्फोरस भनेको 15। सो लास्टमा कति हुन्छ? 5। लास्टमा कति हुन्छ? 5। भनेपछि यसमा कतिवटा हुने रहेछ त लास्टमा? यसमा चाहिँ तपाईँको 5वटा के हुने रहेछ? ब्यालेन्स इलेक्ट्रोन हुने रहेछ। ब्यालेन्स इलेक्ट्रोन भनेको तपाईँको आउटर मोस्ट अर्बिटमा चाहिँ कतिवटा इलेक्ट्रोन छ भनेर सोधेको हो क्या, ब्यालेन्स इलेक्ट्रोन भनेको। सो यो लास्टमा कतिवटा छ त? 5वटा। त्यही भएर ब्यालेन्स इलेक्ट्रोन कति भयो यसको लागि? 5 भयो। सो ए भनेको बुझ्नुभयो। अब त्यसपछि बी, बी भनेको चाहिँ के हो त? बी भनेको चाहिँ number of monovalent peripheral atom, number of monovalent peripheral atom. फेरि त्यही कन्सेप्ट है, फेरि त्यही कन्सेप्ट। मोनोभ्यालेन्ट भनेपछि के बुझिन्छ? जसको आउटर मोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन छ त्यसलाई के भन्छ? मोनोभ्यालेन्ट भन्छ। त्यो चाहिँ त्यो सेन्ट्रल एटमको वरिपरि हुनु पर्यो क्या। जस्तै अब यहाँ हाम्रो के छ त? फ्लोरिन छ, ठिक छ नि। अब फ्लोरिनको लागि के हुन्छ? फ्लोरिनको लागि इनर मोस्टमा 2 हुन्छ, त्यसपछि कति हुन्छ? फ्लोरिनको कति हो? 9 हो। भनेपछि लास्टमा कति हुन्छ? 7 हुन्छ। आउटर मोस्टमा कति हुन्छ? 7। तर हामीलाई त्यसको के सोधिरहेछ? मोनोभ्यालेन्ट हुनुपर्छ भनेर सोधिरहेछ नि त। सो मोनोभ्यालेन्ट हुनको लागि भ्यालेन्सी कति हुनुपर्छ? 1। अब यसको 7 छ भनेपछि यसलाई अक्टेट पुरा गर्न कति चाहिन्छ? 1 चाहिन्छ। भनेको त्यो नै त भ्यालेन्सी हो। भनेपछि यसको भ्यालेन्सी 1 हुने रहेछ। भन्नुको मतलब यो एउटा मोनोभ्यालेन्ट एटम हो भनेर थाहा पाइयो नि त। सो यही मोनोभ्यालेन्ट एटमको नम्बर चाहिँ हामीले के गर्नु पर्यो त? गन्नु पर्यो। र यसमा कतिवटा छ मोनोभ्यालेन्ट? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। सो हामीले के लेख्नु पर्यो? बीको ठाउँमा 5 लेख्नु पर्यो है। त्यसै गरी अब सी भनेको के हो त? तपाईँको सी भनेको चाहिँ चार्ज अन केटाइन। अब कतिवटा पोजिटिभ चार्ज छ त्यो लेख्नु पर्यो। सपोज अब दुईटा चार्ज छ भने 2 लेख्नु पर्यो। त्यसै गरी अब डी भनेको के हो त? डी भनेको चाहिँ चार्ज अन एनायन है। कतिवटा नेगेटिभ चार्ज छ त्यो हामीले डीको ठाउँमा लेख्नु पर्यो। अहिले हामीलाई यो कुरा चाहिँदैन, सी र डी चाहिँदैन, हामीलाई के मात्रै चाहिन्छ? ए र बी मात्रै चाहिन्छ, किनभने हामीलाई मोलिक्युल सोधिरहेछ। सो हामी के फर्मुला हाल्छौँ अरे? 1/2 x is equal to 1/2 A plus B भनेर हाल्छौँ। सो यो भनेको कति हो? 1/2 ए भनेको हाम्रो कति आयो? 5, बी भनेको पनि 5। सो यो भनेको कति आउँछ त? 5 5 10, 10/2 भनेको 5। सो एक्स बराबर कति आउने रहेछ? एक्स बराबर चाहिँ 5 आउने रहेछ है। अब यो एक्स भनेको के हो अब म भन्छु है। सो एक्स भनेको बेसिकली के हो त? एक्स भनेको तपाईँको नम्बर अफ हाइब्रिड अर्बाइटल। यसले हामीलाई के दिन्छ? नम्बर अफ हाइब्रिड अर्बाइटल भनेर यसले दिन्छ है। सो एक्सले हामीलाई के जनाउने रहेछ? नम्बर अफ हाइब्रिड अर्बाइटल भनेर जनाउने रहेछ है। अब त्यसको लागि म तपाईँहरूलाई एउटा टेबल देखाउँछु। यहाँ हेर्नुहोस् त सबैजनाले। अघि मैले यही फर्मुला भनेको है, अघि मैले यही फर्मुला भनेको, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। फेरि मैले यही फर्मुला भनेको, ठिक छ नि। ल, अब नम्बर अफ हाइब्रिड अर्बाइटल हामीले बुझ्यौँ के हो, त्यो भनेको एक्स हो। सो एक्सको भ्यालु कति हुन्छ त्यही आधारमा चाहिँ यसको जोमेट्री के हुन्छ, छुट्टिन्छ। जस्तै हाम्रो लागि अहिले कति आएको छ, एक्सको भ्यालु 5 आएको छ हैन। सो 5 आएको छ भने यसको हाइब्रिडाइजेसन कति हुन्छ, sp3d हुन्छ। अब sp3d छ भनेको के हो त, sp3d, यहाँ हेर्नुहोस् त sp3d। So sp3d छ भने के हुने रहेछ त, ट्राइगोनल बाइपिरामिडल हुने रहेछ, ठिक छ नि। सो हाम्रो अप्सनमा कहाँनिर छ त, ट्राइगोनल बाइपिरामिडल छ हाम्रो अप्सनमा छ त, अप्सन नम्बर सीमा। सो हाम्रो करेक्ट के भयो त, अप्सन नम्बर सी। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, हाइब्रिडाइजेसनको कन्सेप्ट लगाएर हामीले सल्भ गर्न सक्छौँ। अब यहाँ धेरै कुरा छ के, यहाँ धेरै कुरा छ, यसलाई रटेर सम्भव छैन, यसलाई रटेर सम्भव छैन है। त्यही भएर हामीले चाहिँ के गर्नै पर्छ, यो हाइब्रिडाइजेसनको रुल लाएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। अब यसरी एसपीको लिनियर, sp2को ट्रायङ्गुलर भनेर याद गर्न थाल्यो भने सकिँदैन। हामीले के गर्नु पर्यो त, हामीले चाहिँ हाइब्रिडाइजेसन रुल थाहा हुनु पर्यो, यसको चाहिँ यो, यसको चाहिँ यो भनेर चाहिँ थाहा हुनु पर्यो कि। अनि हामीले त्यही अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, गर्न सक्छौँ। जस्तै अब एसपी आयो हाम्रो एसपी, सो एसपी भनेको कति हो, जब एक्सको भ्यालु 2 आउँछ। सो एक्सको भ्यालु 2 आयो भने त्यो के हो, एसपी हो, र एसपी भनेको कुन हुन्छ, लिनियर हुन्छ। त्यसै गरी अब sp2 आयो भने ट्रायङ्गुलर, sp3 आयो भने टेट्राहेड्रल, sp3d आयो भने हाम्रो क्वेसन जस्तै ट्राइगोनल बाइपिरामिडल, sp3d2 आयो भने स्क्वायर बाइपिरामिडल। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, याद गर्न सक्छौँ है। अब त्यसै गरी यो पनि इम्पोर्टेन्ट छ, यदि एसपी आयो भने यसको बन्ड एङ्गल 180 हुन्छ, sp2 आयो भने 120 हुन्छ, र यसै गरी चाहिँ एङ्गलहरू के हुन्छ, डिफ्रेन्ट हुन्छ हरेक हाइब्रिडाइजेसनमा, ठिक छ नि। सो यो सबै कुरा केमा डिपेन्ड हुन्छ त, यो नम्बर अफ हाइब्रिड अर्बाइटलमा डिपेन्ड हुन्छ। नम्बर अफ हाइब्रिड अर्बाइटल भनेको यही एक्स हो, जसको फर्मुला चाहिँ हामीलाई क्वेसनमा के सोधेको छ त्यो अनुसार फरक फरक पर्छ, ठिक छ नि। ल नेक्स्ट क्वेसन जाउँ। Which of the following pairs hydrogen bonding is not possible? So यो मध्ये कुनमा चाहिँ हामीलाई हाइड्रोजन बन्डिङ चाहिँ बनाउन सकिँदैन भनेर हामीलाई क्वेसन सोधेको छ, ठिक छ नि। सो यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ दुईवटा कुरा भन्छु। हाइड्रोजन बन्डिङ बनाउनका लागि, फर हाइड्रोजन बन्डिङ है, हाइड्रोजन बन्डिङ बनाउनका लागि दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ, ठिक छ। दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ, ठिक छ। के हो त, अब हाइड्रोजन बन्डिङ भनेछ भने पक्कै हाइड्रोजन त हुनै पर्यो। सो त्यो हाइड्रोजन चाहिँ के हुनु पर्यो त, Hydrogen atom bonded to highly electronegative atom. So हामीलाई हाइड्रोजन त चाहियो, हाइड्रोजन एटम त चाहियो, तर त्यो हाइड्रोजन एटम चाहिँ कोसँग बन्ड बनाएर बसेको हुनु पर्यो, हाइली इलेक्ट्रोनेगेटिभ एटमसँग चाहिँ बन्ड बनाएर बसेको हुनु पर्यो। अब हाइली इलेक्ट्रोनेगेटिभ एटम भनेको के के हो त, FON भनेर सम्झिने, फन भनेर सम्झिने। एफ भनेको फ्लोरिन, ओ भनेको अक्सिजन, एन भनेको नाइट्रोजन। सो यो एटमहरूसँग चाहिँ हाइड्रोजनले के बनाएको हुनु पर्यो, बन्ड बनाएको हुनु पर्यो, अनि मात्रै त्यो हाइड्रोजन हाइड्रोजन बन्डिङमा जान्छ। यो एउटा क्राइटेरिया भयो। अर्को क्राइटेरिया के फुलफिल गर्नुपर्छ त भन्दा चाहिँ a lone pair on electronegative atom, a lone pair on electronegative atom to act as receptor है, टु एक्ट एज रिसेप्टर। र यो इलेक्ट्रोनेगेटिभमा भएको यो जुन इलेक्ट्रोनेगेटिभ एटम छ नि, यो इलेक्ट्रोनेगेटिभ एटममा भएको लोन पेयरले चाहिँ के को रूपमा एक्ट गर्छ, एक्सेप्टरको रूपमा एक्ट गर्छ। यो 2 नम्बर त्यति इम्पोर्टेन्ट छैन, तर हामीलाई के इम्पोर्टेन्ट छ त, 1 नम्बर इम्पोर्टेन्ट छ। हाइड्रोजन बन्डिङ बनाउन हाइड्रोजन चाहिन्छ, तर त्यो हाइड्रोजन चाहिँ केसँग एट्याच हुनु पर्यो, हाइली इलेक्ट्रोनेगेटिभ एटमसँग एट्याच हुनु पर्यो। अब हामीलाई यहाँ NH3 NH3 को सोधेको छ, ठिक छ। सो NH3 NH3 कस्तो हुन्छ यहाँ हेर्नुहोस्। यो तपाईँको के भयो, सपोज यो एउटा NH3 भयो र यो अर्को के भयो, यो अर्को NH3 भयो। अब यिनीहरूको बिचमा हाइड्रोजन बन्ड बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ हामीले अघि यो 1 नम्बरको कुरा थाहा पाइसक्यौँ होइन। सो के हुनु पर्यो त, एउटा हामीलाई हाइड्रोजन एटम चाहियो, तर त्यो हाइड्रोजन एटमहरू चाहिँ केसँग एट्याच भएको हुनु पर्यो, हाइली इलेक्ट्रोनेगेटिभ एटम। अब यो नाइट्रोजनसँग एट्याच छ कि छैन? सो नाइट्रोजनसँग एट्याच भनेपछि त्यो हाइली इलेक्ट्रोनेगेटिभसँग एट्याच छ भनेपछि यो एचले के गर्न सक्छ, हाइड्रोजन बन्ड बनाउन सक्छ। अब त्यसले हाइड्रोजन बन्ड बनाउँदा पनि कोसँग बनाउनु पर्यो त भन्दा चाहिँ त्यसले अर्को मोलिक्युलको हाइली इलेक्ट्रोनेगेटिभ एटमसँग बनाउनु पर्यो। भनेपछि यो एचले योसँग बनाउनु पर्यो यसरी, ठिक छ नि।
त्यसै गरी यसको एचले योसँग बनाउनु पर्यो। यसरी चाहिँ के गर्न सकिन्छ? हाइड्रोजन बन्डिङ बनाउन सकिन्छ। अब त्यसै गरी अप्सन नम्बर बीमा हेर त, अप्सन नम्बर बीमा के छ त? NH3 छ। अप्सन नम्बर बीमा के छ त? यसरी हामीसँग के छ त? NH3 छ। त्यसै गरी यतापट्टि के छ त? CH4। यतापट्टि के छ? CH4 छ। सो हामीलाई के चाहियो अरे? हामीलाई एउटा हाइड्रोजन चाहियो। त्यो हाइड्रोजन चाहिँ हाइली इलेक्ट्रोनेगेटिभसँग एट्याच हुनु पर्यो। यो हाइड्रोजन यो नाइट्रोजनसँग एट्याच छ, ठिक छ। एउटा हाइड्रोजन त हामीसँग छ, तर यतापट्टि हाम्रो जुन यो कार्बन छ, यो कार्बनसँग त हाम्रो लोन पेयर छैन नि त, होइन? यो हाम्रो कार्बनसँग लोन पेयर छ त? छैन। मैले अघि के भनेको थिएँ? यो इलेक्ट्रोनेगेटिभ एटममा चाहिँ लोन पेयर हुनुपर्छ, जसले चाहिँ रिसेप्टरको रूपमा एक्ट गर्छ। तर यो सी त न त त्यस्तो धेरै हाई इलेक्ट्रोनेगेटिभ छ, न त योसँग के छ त? लोन पेयर छ। त्यही भएर यिनीहरू बिचमा चाहिँ हाइड्रोजन बन्ड बन्न सक्दैन है। यिनीहरूको बिचमा हाइड्रोजन बन्ड बन्न सक्दैन है। त्यसपछि अब अर्को हाम्रो के छ? वाटर र CH3O CH3 छ। सो वाटरको लागि मैले यसरी बनाएँ र अर्को हामीसँग के छ? इथर छ। हामीसँग अर्को के छ? इथर छ, ठिक छ नि। अब यहाँ हामीसँग के छ त? यहाँ हामीसँग हाइड्रोजन छ, ठिक छ। हाइली इलेक्ट्रोनेगेटिभ एटमसँग एट्याच भएको हामीसँग हाइड्रोजन छ र यतापट्टि हामीसँग के छ त? इलेक्ट्रोनेगेटिभ एटम पनि छ जोसँग लोन पेयर छ। भनेपछि हामीले यसको बिचमा के बनाउन सक्छौँ? हाइड्रोजन बन्डिङ बनाउन सक्छौँ। त्यसै गरी अर्को हामीसँग के छ? यहाँ CH3OH छ र यतापट्टि हाम्रो फेरि इथर छ, होइन? फेरि यसमा पनि हामीसँग हाइड्रोजन छ जो हाइली इलेक्ट्रोनेगेटिभसँग एट्याच भएको छ र यतापट्टि हामीसँग लोन पेयर भएको इलेक्ट्रोनेगेटिभ एटम छ। सो यसको बिचमा पनि हामीले के गर्न सक्छौँ? हाइड्रोजन बन्ड बनाउन सक्छौँ। भनेपछि हामीले कुनमा चाहिँ बनाउन नसकिने रहेछ त? अप्सन नम्बर बीमा है, ठिक छ नि। सो यति दुईवटा कुरा याद गर्नु पर्यो। यो दुईटामा पनि भिभिआई भनेको चाहिँ कुन हो त? यो 1 नम्बरको चाहिँ के हो त? भिभिआई हो। एफओएन फन भनेर चाहिँ के गर्नु पर्यो? सम्झिनु पर्यो, ठिक छ नि। ल, नेक्स्ट क्वेसनमा जाउँ अब। सो नेक्स्ट क्वेसनमा के भनेको छ हेर्नुहोस् त। A gas will approach ideal behavior at भनेर हामीलाई के छ त? क्वेसन सोधेको छ। सो एउटा ग्यास चाहिँ कतिखेर आइडियल बिहेभियर देखाउँछ भनेर हामीलाई क्वेसन सोधेको, ठिक छ नि। सो योभन्दा अगाडि चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ कुनै पनि ग्यास कतिखेर आइडियल हुन्छ त, कतिखेर कुनै पनि ग्यासले आइडियल बिहेभियर देखाउँछ भन्दा चाहिँ जब त्यसको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ? नेग्लिजिबल हुन्छ। किनभने हामीलाई आइडियल ग्यास इक्वेसनले त्यही भन्छ कि भन्दैन, अथवा आइडियल ग्यासको थ्योरीले त्यही भन्छ कि भन्दैन? आइडियल ग्यासको बिचमा चाहिँ इन्टरमोलिकुलर फोर्स के हुनु पर्यो? एकदमै नेग्लिजिबल, हुँदै हुनु भएन, जिरो हुनु पर्यो, होइन? सो त्यो जिरो हुनको लागि है, त्यो जिरो हुनको लागि के के कन्डिसन चाहिन्छ हामीलाई त्यही सोधेको हो क्या वास्तवमा क्वेसनले। सो आइडियल बिहेभियर भनेपछि zero intermolecular force of attraction या नेग्लिजिबल भनौँ न, negligible intermolecular force of attraction, intermolecular force of attraction, ठिक छ नि, between gaseous molecules, between gaseous molecules है, ठिक छ। सो मोलिक्युल्सको बिचमा चाहिँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुनु पर्यो? जिरो हुनु पर्यो कि। सो त्यस्तो कन्डिसन छ भने त्यसलाई के भन्छ? आइडियल बिहेभियर भन्छ। सो यो कन्डिसन चाहिँ कतिखेर आउँछ? जब टेम्परेचर चाहिँ एकदमै हाई हुन्छ है। किनभने टेम्परेचर एकदमै हाई भयो भने त्यसको काइनेटिक एनर्जी पनि हाई हुन्छ र मोलिक्युल्सहरू टाढा टाढा जान्छ। सो मोलिक्युल्सहरू टाढा टाढा गयो भने त्यसको बिचमा फोर्स के हुन्छ? कम हुन्छ। र अर्को कुरा प्रेसर चाहिँ के हुनु पर्यो त? प्रेसर चाहिँ के हुनु पर्यो? लो हुनु पर्यो कि। अब प्रेसर तिम्रो लो छ, प्रेसर तिम्रो लो छ भने पनि मोलिक्युल्सहरू के हुन्छ? टाढा टाढै हुन्छ, हो कि होइन? किनभने प्रेसर कम छ भने त्यसले एक्सपान्ड गर्न पायो नि त, त्यही भएर टाढा टाढा जान्छन् क्या। सो यो दुईवटा कन्डिसन छ भने चाहिँ हाम्रो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एकदमै लो हुन्छ र त्यसले आइडियल बिहेभियर फलो गर्छ है। ल, भनेपछि के चाहिने रहेछ? हाई टेम्परेचर, लो प्रेसर। कहाँनिर छ त? यस, अप्सन नम्बर सीमा छ है, हाई टेम्परेचर, लो प्रेसर। अब ठ्याक्कै यसको ओपोजिट भइदियो भने चाहिँ के हुन्छ त? ठ्याक्कै यसको ओपोजिट, टेम्परेचर चाहिँ लो, प्रेसर चाहिँ हाई भइदियो भने चाहिँ त्यो तिम्रो फेरि के को केस हुन्छ त? यसको ओपोजिट भयो भने त्यो चाहिँ फेरि रियल ग्यासको लागि हुन्छ। यसको ओपोजिट भइदियो भने चाहिँ त्यो के को लागि हुन्छ त? त्यो भनेको चाहिँ तिम्रो रियल ग्यासको लागि हुन्छ है। ल, यति कुरा चाहिँ बुझ्नु पर्यो। ल, नेक्स्ट क्वेसन हेर बाबु। नेक्स्ट क्वेसनमा के भनेको छ? The compressibility of gas is less than unity At STP, therefore भनेर हामीलाई क्वेसन सोधेको छ है। सो कम्प्रेसिबिलिटी चाहिँ हाम्रो के छ अरे? लेस देन युनिटी भन्नुको मतलब कम्प्रेसिबिलिटी है, कम्प्रेसिबिलिटी चाहिँ के छ? लेस देन वान छ भनेर भनेको। अब कम्प्रेसिबिलिटी भनेको के हो त? कम्प्रेसिबिलिटी हामीले ग्यासियस स्टेटमा पढेको हो। कम्प्रेसिबिलिटीले चाहिँ के देखाउँछ भन्दा चाहिँ कुनै पनि ग्यास चाहिँ आइडियल ग्यासको बिहेभियर भन्दा कति डेभिएट हुन्छ भन्ने कुरा जनाउँछ क्या। सो यो कम्प्रेसिबिलिटी चाहिँ बेसिकली हामी केले सिग्निफाई गर्छौँ? जेट है। केले हामी सिम्बोलाइज गर्छौँ? जेटले हामीलाई सिम्बोलाइज गर्छौँ। सो क्वेसनले भनेअनुसार हाम्रो जेटको भ्यालु के छ? लेस देन वान। हाम्रो जेटको भ्यालु के छ? लेस देन वान छ। र म्याथमेटिकल्ली हामी जेटलाई के भन्छौँ? Z is equal to PV by nRT। Mathematically Z is equal to PV by nRT, ठिक छ नि? सो जेटको ठाउँमा के लेख्न पाइयो? पिभी बाई एनआरटी लेख्न पाइयो। अनि जस्ताको त्यस्तै लेस देन वान। अब यसलाई क्रस मल्टिप्लाई गर, पिभी लेस देन एनआरटी हुन्छ। अब यो सबै भ्यालुहरू हाल। अब के गर? सबै भ्यालुहरू हाल। अब यहाँ एसटिपी भनेको छ। सो एसटिपीमा प्रेसर कति हुन्छ? वान हुन्छ। हामीलाई भल्युम थाहा छैन। अनि एन भनेपछि एसटिपीमा वान मानिदेऊ। आर कति हुन्छ? आर वान बाई टुवेल्भ मानिदेऊ है, इन्टु टेम्परेचर। सो टेम्परेचर भनेको कति हुन्छ त? टेम्परेचर 273। कति हुन्छ? 273 हुन्छ। सो यस्तो गर्दाखेरि टुवेल्भ कति छ भन्दा लगभग 22 जा, लगभग 22 जा हुन्छ, होइन? So V is less than 22 भनेर आयो क्या। V is less than 22 भनेर आयो। सो यो अप्सन कहाँनिर छ त? V is less than 22 भनेपछि अप्सन नम्बर बीमा छ। सो यो भनेको चाहिँ तिम्रो कस्तो खालको कन्डिसन भयो त? जब जेटको भ्यालु चाहिँ लेस देन वान हुन्छ, जब जेटको भ्यालु चाहिँ लेस देन वान हुन्छ है। सो यसलाई भन्छ नेगेटिभ डेभिएसन। यसलाई के भन्छ त? नेगेटिभ डेभिएसन भन्छ। र यो नेगेटिभ डेभिएसन चाहिँ बेसिकली कसले देखाउँछ? रियल ग्यासहरूले देखाउँछ। कसले देखाउँछ अरे? रियल ग्यासहरूले चाहिँ नेगेटिभ डेभिएसन देखाउँछ। अब यसैको साटोमा तिम्रो जेटको भ्यालु मोर देन वान भनेको भए चाहिँ यो भनेको तिम्रो के हुन्थ्यो? पोजिटिभ डेभिएसन हुन्थ्यो। यो तिम्रो के हुन्थ्यो? पोजिटिभ डेभिएसन हुन्थ्यो। र यो पोजिटिभ डेभिएसन चाहिँ तिम्रो कसले देखाउँछ? रियल ग्यासले नै देखाउँछ, तर रियल ग्यासले नै देखाउँछ which has ideal behavior, which has ideal behavior है। सो पोजिटिभ डेभिएसन चाहिँ कसले देखाउँछ अरे? त्यस्तो खालको रियल ग्यासले देखाउँछ जसको चाहिँ आइडियल बिहेभियर हुन्छ। र नेगेटिभ डेभिएसन चाहिँ त्यस्तो खालको रियल ग्यासले देखाउँछ जसको आइडियल बिहेभियर हुँदैन, जसको आइडल बिहेभियर हुँदैन है। यति कुरा चाहिँ के गर्नु पर्यो? जान्नु पर्यो, ठिक छ नि? ल, सो नेक्स्ट क्वेसन हेर बाबु। नेक्स्ट क्वेसनमा के छ? 1 mole of an ideal gas at 300 K is expanded isothermally, isothermally भनेको टेम्परेचर कन्सट्यान्ट भएको, from an initial volume of 1 liter to 10 liter, the del E। अब डेल ई भनेको के हो? डेली भनेको इन्डियाको क्यापिटल हो? होइन। डेल ई भनेको इनिसियल एनर्जी के, sorry, internal energy, change in internal energy है, change in internal energy, change in internal energy है। So change in internal energy निकाल्नु भनेको छ हामीलाई। के भनेको छ? चेन्ज इन इन्टरनल एनर्जी निकाल्नु भनेको छ। अनि हामीलाई भ्यालुहरू दिएको छ है। ल, सो कुनै पनि कन्डिसनमा चेन्ज इन इन्टरनल एनर्जी अथवा यसलाई हामी डेल युले पनि जनाउँछौँ। So change in internal energy बराबर के हुन्छ? Number of mole into CV अनि change in temperature into change in temperature। अब यो जुन हाम्रो सिभी छ, यो सिभीको मतलब के हो त? Molar heat capacity, molar heat capacity at constant volume। So यो हाम्रो फर्मुला हुन्छ। सो कुनै पनि फाइनाइट चेन्जको लागि चेन्ज इन इन्टरनल एनर्जी बराबर के हुन्छ? Number of mole into molar heat capacity at constant volume into change in temperature भनेर हामीलाई एउटा फर्मुला छ। तर मैले अघि भर्खर के भने, यहाँनिर अप्सन क्वेसनमा आइसोथर्मल्ली भनेको छ। सो आइसोथर्मल्ली भनेको के हो? Constant temperature. Constant temperature भनेको चेन्ज इन टेम्परेचर चाहिँ जिरो भएको। सो यो चेन्ज इन टेम्परेचर कति हुन्छ? जिरो। अब यो जिरो भयो भने तिम्रो होलै के हुन्छ? होलै तिम्रो के हुन्छ? जिरो हुन्छ। सो तिम्रो चेन्ज इन इन्टरनल एनर्जी अथवा चेन्ज इन ई बराबर चाहिँ के हुन्छ? जिरो हुन्छ है। कति हुन्छ? जिरो हुन्छ। सो हाम्रो आन्सर के भयो? Option number B। So जहिले पनि आइसोथर्मल कन्डिसनमा चेन्ज इन इन्टरनल एनर्जी कति हुन्छ? जिरो हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। Enthalpy of a neutralization of HCl with NaOH is X भनेर दिएको छ। Then the heat evolved when 500 ml of 2N HCl are mixed with 250 ml of 4N NaOH will be भनेर हामीलाई क्वेसन सोधिदिएको छ है। सो एकदमै कन्सेप्चुअल खालको क्वेसन हो। सो यो न्युट्रलाइजेसन हुनका लागि के हुनु पर्यो त? यो HCl ले पुरै NaOH सँग के गर्नु पर्यो त? रियाक्ट गर्नु पर्यो कि। यो HCl र NaOH ले के गर्नु पर्यो त? कम्प्लिट रियाक्ट गर्नु पर्यो। यो एकअर्कालाई के गर्नु पर्यो? कम्प्लिटली के गर्नु पर्यो? एकअर्कालाई न्युट्रलाइज गर्नु पर्यो, हो कि होइन भन त? हैन, त्यो गर्नको लागि कम्प्लिटली के गर्नु पर्यो? रियाक्ट गर्नु पर्यो। त्यसको लागि यिनीहरूको भल्युम र यदि यिनीहरूको कन्सन्ट्रेसन सेम भयो भने त्यो त हाम्रो लागि अझै राम्रो कुरा हो, अझै राम्ररी के हुन्छ? न्युट्रलाइज हुन्छ, हैन? सो त्यो हुँदाखेरि चाहिँ यसको इन्थाल्पी कति हुन्छ अरे? एक्स हुन्छ अरे। त्यसको इन्थाल्पी कति हुन्छ? एक्स हुन्छ। र हामीलाई क्वेसन सोधेको छ, when 500 ml of 2N HCl reacts with 250 ml of 4N NaOH भनेर हामीलाई क्वेसनमा सोधेको छ है। सो मैले अघि के भनेको थिएँ त? यिनीहरूको यदि भल्युम र यिनीहरूको कन्सन्ट्रेसन सेम भयो भने त अझै राम्रो हुन्छ। सो हामीले यसलाई अझै डाइल्युट गरेर हैन 250 पुऱ्याइदिउँ भने है, यसलाई हामीले अझै, सरी डाइल्युट भनेछु, यसलाई हामीले अझै कन्सन्ट्रेटेड गरेर हैन 250 ml पुऱ्यायौँ भने अब यसको कन्सन्ट्रेसन त बढ्छ। सो यसको कन्सन्ट्रेसन कति होला? ठ्याक्कै हामीले आधी बनाएको छ भनेपछि भल्युमलाई ठ्याक्कै आधी बनाएको छ भने कन्सन्ट्रेसन दुईले बढ्ला, यसको डबल होला, हो कि होइन? सो 2N को ठाउँमा के हुन्छ? 4N। So 4N HCl भयो। अब हेर त के हुन्छ, अब हाम्रो के हुन्छ? मैले अघि भनेको थिएँ नि, according to law V1 N1 is equal to के हुन्छ? अलवेज V2 N2 हुन्छ, हो कि होइन? सो यो पनि के भयो त तिम्रो सेम भयो कि भएन त? यो कन्डिसन सेटिस्फाई भयो कि भएन? भयो। भनेपछि हामीले एउटा के बुझ्नुपर्छ त? कुनै पनि एसिड र बेस छ हैन, कुनै पनि एसिड र बेस छ, त्यसको न्युट्रलाइजेसन एक्स छ भने है, त्यसको कन्सन्ट्रेसन र त्यसको भल्युम पनि लगभग सेम छ भने है, त्यसको इन्थाल्पी पनि के हुन्छ? सेम हुन्छ। त्यसको इन्थाल्पी पनि के हुन्छ? सेम हुन्छ। सो यदि यहाँनिर एक्स छ भने यसको लागि पनि के हुन्छ त? यो कन्डिसनको लागि पनि के हुन्छ? एक्सै हुन्छ। यो कन्डिसनको लागि पनि के हुन्छ? एक्सै हुन्छ। सो अप्सन नम्बर सी हाम्रो के भयो? करेक्ट भयो है। सिम्पल छ, केही यसमा धेरै टाउको देखाउनु पर्दैन, सिम्पल छ है। अर्को कुरा सिम्पली के बुझ्दा हुन्छ भने यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 1000। र यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 1000। भनेपछि यहाँ पनि 1000, यहाँ पनि 1000, सेम भयो कि भएन? सो सेम हुनुको मतलब के हो? Complete neutralization. Same हुनुको मतलब के हो? Complete neutralization. So अघि क्वेसनमा न्युट्रलाइजेसन हुँदा एक्स इन्थाल्पी हुन्छ भनेको थियो भने यसमा पनि के हुन्छ? एक्सै हुन्छ। ल नेक्स्ट हेरौँ अब। In the equilibrium reaction involving the dissociation of MgCO3, अनि हामीलाई यो रियाक्सन दिएको छ, the equilibrium constant is given by भनेर क्वेसन सोधेको छ है। सो सिम्पली यहाँनिर अब के गर, रियाक्सन कपी गर, MgCO3 अनि यतापट्टि के छ? MgO plus CO2 छ। अनि MgCO3 को ब्राकेटमा एस लेखेको छ, यसको ब्राकेटमा एस लेखेको छ र CO2 को ग्यास लेखेको छ, ठिक छ। यो कुरा पनि ध्यानमा राखिराख। अब इक्विलिब्रियम कन्स्ट्यान्ट निकाल्नको लागि हामीसँग के छ त फर्मुला? प्रेसरको टर्ममा, किनभने हामीलाई यहाँ अप्सनमा प्रेसरको टर्ममा दिएको छ। सो प्रोडक्ट बाई रियाक्टेन्ट, हाम्रो के को भ्यालु के हुन्छ? Product by reactant. So प्रोडक्टमा के छ हाम्रो? प्रोडक्टमा हाम्रो के छ त? MgO अनि CO2 छ हैन। त्यसै गरी रियाक्टेन्टमा हाम्रो के छ? रियाक्टेन्टमा हाम्रो PMgCO3 छ, ठिक छ। भनेपछि यति कुरा भयो। तर हामीलाई के थाहा छ, यो MgCO3 र MgO भनेको त सोलिड हो र कुनै पनि सोलिडको लागि त्यसको एक्टिभ मास जहिले पनि कति हुन्छ? कुनै पनि सोलिडको लागि त्यसको एक्टिभ मास जहिले कति हुन्छ? 1 हुन्छ। भनेपछि के को भ्यालु अब कति मात्रै हुने भयो त? PCO2 मात्रै हुने भयो। कति हुने भयो त? PCO2 हुने भयो है, ठिक छ नि। सो हाम्रो करेक्ट अप्सन कहाँनिर छ त? Option number D, PCO2। So यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त? कुनै पनि सोलिडको लागि, कुनै पनि, यहाँ लेखिदिन्छु नोट भनेर लेख, कुनै पनि सोलिडको लागि एक्टिभ मास जहिले कति हुन्छ? एक्टिभ मास जहिले पनि 1 हुन्छ है। एक्टिभ मास जहिले कति हुन्छ? 1 हुन्छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। A compound having the formula NH2CH2COH है, एउटा यो कम्पाउन्ड दिएको छ, त्यसले कस्तो बिहेभ गर्छ भनेको छ। अप्सन नम्बर एमा एसिड जस्तो मात्रै भनेको छ, अप्सन नम्बर बीमा only as a base, option number Seema both as acid and base, option number डीमा neither acid nor base भनेर क्वेसन सोधेको छ। सो यहाँनिर तिमी कपी गर, कम्पाउन्डलाई कपी गर है। सो NH2CH2COOH, ठिक छ नि। अब एनालाइसिस गर।
अब के गर, एनालाइसिस गर। सपोज यसमा मैले H plus add गरिदिएँ, मैले यसमा के गरेँ, H plus add गरिदिएँ भने यसले पक्कै पनि के गर्छ, H प्लसलाई के गर्छ, एक्सेप्ट गर्छ। किन? किनभने यसले H plus accept गरेर यसले के गर्छ, NH3+ बनाउन हेल्प हुन्छ नि त, त्यही भएर यसले एक्सेप्ट गर्छ। अनि बाँकी रह्यो CH3COOH है। र according to Brownie and Lowry concept, मैले यो अस्ति पनि भनेको थिएँ अस्तिको भिडियोमा, ब्राउनी र लरीको कन्सेप्ट अनुसार यदि कुनै पनि कम्पाउन्डले H plus accept गर्छ भने त्यसले के को रूपमा एक्ट गर्छ, बेसको रूपमा एक्ट गर्छ, ठिक छ। र अब फेरि यसले के पनि गर्न सक्छ थाहा छ, यसले यो जुन यसको एच छ नि, यसले यो एचलाई के गर्न सक्छ, डोनेट गर्न सक्छ क्या। अनि यसले के बनाउन सक्छ त, यहाँ यस्तो खालको कम्पाउन्ड यसले के गर्न सक्छ अथवा यस्तो खालको एनायन यसले के गर्न सक्छ, क्रिएट गर्न सक्छ। के गरेर, एच प्लस डोनेट गरेर। के गरेर, एच प्लस डोनेट गरेर, ठिक छ नि। सो यो कन्डिसनमा यसले एक्सेप्ट गरिरहेछ, यो कन्डिसनमा यसले एच प्लसलाई एक्सेप्ट गरिरहेछ, जसले गर्दा यसले बेसको रूपमा एक्ट गर्यो। र यतापट्टि यो कन्डिसनमा यसले के गरिरहेछ, एच प्लसलाई के गरिरहेछ, डोनेट गरिरहेछ। सो जुन केसमा यसले अब के को रूपमा एक्ट गर्छ, एसिडको रूपमा एक्ट गर्छ। यो के हो त, ब्रोन्स्टेड एन्ड लरी कन्सेप्ट। जसले एच प्लस लियो त्यो बेस, जसले एच प्लस दियो त्यो के हो त, एसिड। सो हामीलाई के थाहा भयो त, यो कम्पाउन्डले एसिड जस्तो पनि बिहेभ गर्ने रहेछ, यसले बेस जस्तो पनि बिहेभ गर्ने रहेछ। सो हाम्रो करेक्ट अप्सन के भयो त, option number C, both as acid and base। ल अब नेक्स्ट क्वेसन हेर। नेक्स्ट क्वेसनमा के भनेको छ, the pH of a solution is increase from 3 to 6, its H ion concentration will be भन्दैछ, its H plus ion concentration will be भन्दैछ है। सो सिम्पल छ, यसमा धेरै टाउको दुखाउनै पर्दैन। एउटा हाम्रो कति छ अरे, एउटा हाम्रो पिएच 3 दिएको छ र अर्को हाम्रो पिएच कति दिएको छ, 6 दिएको छ, ठिक छ नि। सो हामीलाई एच प्लस निकाल्नु छ। सो एच प्लस निकाल्नको लागि एउटा कुरा सम्झिने, H plus is equal to 10को power minus pH भनेर सम्झिने, ठिक छ। H plus is equal to 10को power minus pH। So जसको पिएच 3 छ त्यसको एच प्लस आयन कति हुने रहेछ, 10को पावर माइनस 3। त्यसै गरी जसको पिएच 6 छ त्यसको एच प्लसको भ्यालु कति हुने रहेछ, 10को पावर माइनस 6, ठिक छ नि। सो हामीलाई क्वेसनमा के भनेको छ, 3देखि 6 पुऱ्यायो भन्दैछ। पिएचलाई चाहिँ 3देखि 6 पुऱ्यायो भन्नुको मतलब एच प्लस कन्सन्ट्रेसन चाहिँ 10को पावर माइनस 3देखि 10को पावर माइनस 6 पुग्यो भन्नुको मतलब यहाँनिर एच प्लस के भइरहेछ, डिक्रिज भइरहेछ। एच प्लस के भइरहेछ, डिक्रिज भइरहेछ। कतिले डिक्रिज भइरहेछ त, पहिला 10को पावर माइनस 3 थियो, अहिले 10को पावर माइनस 6 भइरहेछ। भनेपछि 10को पावर माइनस 3ले के भइरहेछ, चेन्ज भइरहेछ। भन्नुको मतलब 1000 टाइम्सले के भइरहेछ, 1000 टाइम्सले के भइरहेछ, एच प्लसको कन्सन्ट्रेसन घटिरहेछ। 1000 टाइम्सले एच प्लसको कन्सन्ट्रेसन घटिरहेछ। सो एच प्लसको कन्सन्ट्रेसन घट्नु भनेको त्यो मोर एसिडिक हुनु हो कि मोर बेसिक हुनु हो? यस, त्यो भनेको के हो त, मोर बेसिक हुनु हो क्या। त्यो भनेको के हो त, मोर बेसिक हुनु हो, ठिक छ नि। हामीले सुरुमै यहाँनिर बुझिसकेको थियौँ, पिएचलाई 3देखि 6मा लानु, पिएच बढ्नु भनेको त्यो मोर के हुनु हो, बेसिक हुनु हो क्या। सो त्यसको रिजन के रहेछ त, एच प्लस आयन चाहिँ घटेर। त्यसको रिजन के रहेछ, एच प्लस आयन घटेर। सो कतिले घटेको रहेछ त, 1000 टाइम्सले घटेको रहेछ। अब यदि तपाईँहरूलाई चाहिँ यसरी निकाल्न गाह्रो भयो, यो फर्मुला याद आएन भने सिम्पली के याद गर्ने त, सिम्पली के याद गर्ने, हरेक 10 टाइम्स एच प्लस इन्क्रिज भयो भने त्यसको पिएच चाहिँ के हुन्छ, 1ले डिक्रिज हुन्छ भनेर याद गर्ने, ठिक छ नि। त्यसै गरी त्यसको उल्टो यदि 10 टाइम्सले डिक्रिज भयो भने चाहिँ, 10 टाइम्सले डिक्रिज भयो भने त्यसको पिएच चाहिँ 1ले बढ्छ भनेर के गर्ने, याद गर्ने, ठिक छ नि। त्यही कुरा मैले भनेको हो कि होइन यहाँनिर है। ल, सो यहाँनिर के भएको थियो त, 3देखि 6 पुगे, 3देखि 6 भनेको पिएच चाहिँ 3ले बढाएको थियो। सो पिएच 3ले बढाएको थियो भन्नुको मतलब H plus ion concentration 10 into 10 into 10 यति टाइम्सले के भएको थियो त, घटेको थियो भनेर बुझ्नु पर्यो। किनभने हरेक पिएच बढ्दा एच प्लस कन्सन्ट्रेसन घट्छ क्या है। सो यो भनेको कति हो त, 1000 टाइम्स। अब यही कुरा त हो नि यहाँ मैले निकालेको हो कि होइन। सो यसलाई जसरी पनि के गर्न सकिन्छ, इन्टरप्रेट गर्न सकिन्छ, ठिक छ नि। र सिम्पली के गर्ने, के याद गर्ने, पिएच एक टाइमले घट्दा या बढ्दा कतिले चेन्ज आउँछ, 10 टाइम्सले चेन्ज आउँछ, यति कुरा याद गर्ने। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, if pH of a saturated solution of barium hydroxide is 12, find the value of its solubility product भनेर हामीलाई के गरेको छ, क्वेसन सोधेको छ है।
सो यस्तो खालको क्वेसनमा जहिले पनि के गर, सुरुमा रियाक्सन लेख, ठिक छ नि। सो हामीलाई के छ त? ब्यारियम हाइड्रोक्साइड दिएको छ। यदि यो ब्यारियम हाइड्रोक्साइडको सोल्युसन बनाइदियो भने यो के हुन्छ? ब्यारियम हाइड्रोक्साइडको सोल्युसन बनाइदियो भने यो टुक्रिन्छ, एउटा ब्यारियममा टुक्रिन्छ, अर्को हाइड्रोक्सिल आयनमा टुक्रिन्छ र यसको अगाडि कति आउँछ? 2 आउँछ। किन? मैले ब्यालेन्स गर्नको लागि यस्तो गरेको, ठिक छ नि। सो जहिले पनि सुरुमा के गर्ने? यसरी रियाक्सन लेख्ने, ठिक छ। ल, अब यति लेखी पछाडि हामीलाई के भनेको छ? पिएच चाहिँ 12 छ भनेर भनेको छ। हामीलाई के भनेको छ अरे? पिएच चाहिँ 12 छ भनेर भनेको छ। सो पिएच 12 भन्नुको मतलब अब यो भनेको त हाइड्रोक्सिल हो। सो पिएच 12 छ भने पिओएच चाहिँ कति हुन्छ त? सो पिओएच भनेको 14 माइनस 12 कति हुन्छ? 14 माइनस 12, यो भनेको 2। सो पिओएच बराबर कति हुने रहेछ? 2 हुने रहेछ। अब पिओएच बराबर 2 छ भने ओएच माइनस चाहिँ कति हुन्छ भनेर हामीलाई फेरि अर्को क्वेसन आउँछ। मैले अघि भनेको थिएँ पिएच is equal to 12 छ भनेपछि यसको एच प्लस चाहिँ कति हुन्छ त? 10 को पावर माइनस पिएच, मैले अघि भर्खर भनेको। अब त्यसै गरी ओएच माइनस हामीलाई दिएको छ भने, ए सरी, पिओएच हामीलाई दिएको छ भने हामीले सिम्पली के गर्न सक्छौँ? 10 को पावर माइनस ओएच। सो 10 को पावर माइनस ओएच हाम्रो कति छ? 2। सो ओएच माइनसको भ्यालु कति हुने रहेछ? 10 को पावर माइनस 2 हुने रहेछ। अब हामीलाई यहाँनिर रियाक्सनमा ओएच माइनसको थाहा भयो, ओएच माइनसको कति हुने रहेछ? 10 को पावर माइनस 2 हुने रहेछ। भने बिए प्लसको चाहिँ कति हुन्छ? बिए प्लस प्लसको कति हुन्छ? सो बिए प्लस प्लसको चाहिँ ठ्याक्कै के हुन्छ? ओएच माइनसको भन्दा आधी हुन्छ, किनभने हाम्रो रियाक्सनमा के छ त? ओएच माइनस डबल हुन्छ भनेको छ नि त। सो भनेपछि डबल हुनुको मतलब हामीले कसरी बुझ्न सकिन्छ? यो बिए प्लस प्लसको चाहिँ ठ्याक्कै के हुन्छ? आधी हुन्छ भनेर बुझ्नु पऱ्यो क्या, होइन? यताउति गरेर हामीले दुईतिरैबाट के गरेको, यसलाई इन्टरप्रेट गरेको क्या। सो बिए प्लस प्लसको ठाउँमा हामीले के लेख्न सक्छौँ त? 10 को पावर माइनस 2 डिभाइड बाई 2 है। मैले भनेको बुझ्नुभयो नि? यहाँनिर रियाक्सनमा ओएच माइनस 2 टाइम्सले बढी छ नि त। सो 2 टाइम्सले बढी हुनुको मतलब बिए प्लस प्लस चाहिँ ओएच माइनसको आधी छ भनेर बुझ्ने हो नि त, कुरा त एउटै हो। सो यो भनेको कति भयो त? 0.5 इन्टु 10 को पावर माइनस 2, यो भनेको 5 इन्टु 10 को पावर माइनस 3, ठिक छ। ल, अब यतिसम्म त हामीलाई थाहा भयो। अब हामीलाई फाइनली के निकाल भनेको छ? Solubility product. So solubility product निकाल्नको लागि हामीले सिम्पली के गर्नुपर्छ त? हामीसँग भएको कम्पोनेन्टहरूलाई के गर्ने? मल्टिप्लाई गरिदिने। सो हामीसँग भएको कम्पोनेन्ट के छ त? बिए टू प्लस, यतापट्टि ओएच माइनस, होइन? अब यहाँ ओएच माइनसको यता 2 थियो अगाडि, सो 2 कहाँ जान्छ? पावरमा जान्छ। सो बिए प्लस प्लसको लागि कति छ? 5 इन्टु 10 को पावर माइनस 3, अनि ओएच माइनसको लागि के छ? 10 को पावर माइनस 2, अनि स्क्वायर गर्दा 10 को पावर माइनस 4, यो भनेको 5 इन्टु 10 को पावर माइनस 7, ठिक छ। सो 5 इन्टु 10 को पावर माइनस 7 कहाँनिर छ? अप्सन नम्बर डीमा। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। ल, नेक्स्ट क्वेसन हेर। The compound that can work both as oxidizing as well as reducing agent भनेर हामीलाई क्वेसन सोधेको छ है। सो हामीले धेरै ठाउँ पढिसक्यौँ है। यो जुन केएमएनओ फोर छ, यो भनेको एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। त्यसै गरी H2SO4 त भन्नै पर्दैन, यो पनि एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। र यो पेरोअक्साइड, यो बेरियम पेरोअक्साइड पनि के हो त? एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो है। सो यिनीहरू के हो त? तिनवटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो है। यो चाहिँ एउटा फ्याक्चुअल क्वेसन हो, यो चाहिँ याद गर्नै पर्छ है। यो चाहिँ के हो त? Strong oxidizing agent. KMnO4, H2SO4, BaO2, यिनीहरू भनेको के हो त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, ठिक छ नि। तर यो जुन हाम्रो H2O2 छ नि, मैले अस्तिकोमा पनि भनेको थिएँ होला, H2O2 चाहिँ तिम्रो रिड्युस पनि हुनसक्छ, अक्सिडाइज पनि हुनसक्छ। भन्नुको मतलब के हो त? यो अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्न सक्छ, रिड्युसिङ एजेन्टको रूपमा पनि के गर्न सक्छ? काम गर्न सक्छ है। किन भन्दा चाहिँ यो जुन H2O2 छ, यो H2O2 चाहिँ के गर्न सक्छ त? यसको चाहिँ खासमा यहाँनिर अक्सिडाइजिङ, यसको अक्सिडेसन स्टेट -1 हुन्छ। यो -1बाट 0मा पनि जान सक्छ र यो -2मा पनि जान सक्छ है। यो दुइटै अक्सिडेसन स्टेटमा जान सक्छ। यदि 0मा गयो भने त्यसको मतलब के हो त? यो माइनसबाट प्लसमा गइरहेछ। सो माइनसदेखि प्लसमा गइरहेछ भन्नुको मतलब यो आफू चाहिँ के भइरहेछ? अक्सिडाइज भइरहेछ। यो आफू के भइरहेछ? अक्सिडाइज भइरहेछ। र माइनसतिर गइरहेछ भने भन्नुको मतलब अझै माइनसतिर गइरहेछ भन्नुको मतलब यो चाहिँ के भइरहेछ? रिड्युस भइरहेछ भनेर बुझ्नु पर्यो। र जहाँनिर यो अक्सिडाइज भइरहेछ त्यहाँनिर चाहिँ यो कुन एजेन्टको रूपमा काम गर्छ?
रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ र जहाँनिर यो आफू रिड्युस भइरहेछ, यसले त्यहाँनिर के को रूपमा काम गरिरहेछ भनेर बुझ्नुपर्छ, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गरिरहेछ भनेर बुझ्नुपर्छ। ठ्याक्कै उल्टो के। भनेपछि यो हाम्रो H2O2 के रहेछ? Both oxidizing as well as reducing agent रहेछ है। ल, अब नेक्स्ट क्वेसन हेरौँ। यो आजको लागि फाइनल क्वेसन होला सायद। ल, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो, ध्यान दिएर हेर्नु होला। A solution of 10 ml M by 10 FeSO4 is titrated with KMnO4 solution in acidic medium. The amount of KMnO4 used will be भन्दैछ है। सो यहाँ एमाउन्टको मतलब चाहिँ हामीले के भन्न खोजेको हो त? नम्बर अफ मोल भन्न खोजेको हो, ठिक छ? के भन्न खोजेको हो त? नम्बर अफ मोल भन्न खोजेको है। यसमा धेरै झुकिनु पर्दैन। एमाउन्टको मतलब यहाँनिर नम्बर अफ मोल भन्न खोजेको, ठिक छ नि, होइन? सो फर्स्ट एन्ड फरमोस्ट हामीले के गर्नुपर्छ? यस्तो खालको क्वेसनमा जहिले पनि रियाक्सन लेख्नुपर्छ, ठिक छ? सो यसमा चाहिँ अब यस्तो खालको भोल्युमेट्रिक एनालाइसिसको क्वेसनमा हाफ रियाक्सन लेख्ने बानी बसाल्नुपर्छ, ठिक छ? अब यहाँनिर KMnO4 र FeSO4 के भइरहेछ? रियाक्ट भइरहेछ नि त। सो म यो पुरै लेख्दिनँ क्या, म के गर्छु, सिम्पली KMnO को ठाउँमा MnO4- लेख्छु र FeSO4 को ठाउँमा के लेख्छु? SO4- लेख्छु, ठिक छ नि? ए सरी, Fe plus लेख्छु, Fe2+ लेख्छु है। सो यो रियाक्सन हुँदाखेरि चाहिँ यो के हुन्छ त भन्दा चाहिँ Mn2+ हुन्छ र यो Fe2+ चाहिँ के हुन्छ? Fe3+ हुन्छ। सो यो रियाक्सन चाहिँ आफैले याद गर्नुपर्छ, यो रियाक्सन चाहिँ आफैले याद गर्नुपर्छ। यही हो हामीलाई सोध्ने भनेको, म्याक्सिमम् यही रियाक्सनबाट नै हो क्वेसन। त्यही भएर यो रियाक्सन चाहिँ मगअप गर्ने है, यो रियाक्सन चाहिँ के गर्ने? मगअप गर्ने। र जहिले पनि सुरुमा के निकाल्नुपर्छ? अक्सिडेसन स्टेटको चेन्ज, कति चेन्ज इन अक्सिडेसन स्टेट भयो भनेर हामीले निकाल्नुपर्छ। सो यो MnO4- मा एमएनको कति हुन्छ त? +7। कति हुन्छ? +7। यहाँनिर +2 छ, यहाँनिर पनि +2 छ, यहाँनिर कति छ? +3 छ है। यो अक्सिडेसन स्टेट त निकाल्न आउँछ, मैले अस्तिको भिडियोमा पनि सिकाएको थिएँ। भनेपछि यहाँ एमएनको लागि हेर्ने हो भने एमएन कतिले चेन्ज भएको छ? 5ले चेन्ज भएको छ। र यहाँनिर हेर्ने हो भने कतिले चेन्ज भएको छ? Fe plus, Fe2+ कतिले चेन्ज भएको छ? 1ले चेन्ज भएर Fe3+ भएको छ। सो फर्स्ट कुरा चाहिँ, अब फर्स्ट कुरा त रियाक्सन लेख्ने हो, सेकेन्ड कुरा चाहिँ के गर्नु पर्यो त? चेन्ज इन अक्सिडेसन स्टेट हामीले के गर्नु पर्यो त? पत्ता लगाउनु पर्यो है। सो यहाँबाट हामीले के बुझ्यौँ त भन्दा चाहिँ 1 मोल KMnO4 को लागि, 1 मोल KMnO4 को लागि चाहिँ कतिवटा Fe+ चाहिने रहेछ त भन्दा चाहिँ 5 मोल। कति चाहिने रहेछ त? 5 मोल अफ FeSO4 चाहिने रहेछ भन्ने कुरा बुझ्यो यो रियाक्सनबाट। हामीले जुन चेन्ज इन अक्सिडेसन स्टेट निकाल्यौँ, त्योबाट हामीले त यही त कुरा बुझ्यौँ, होइन? 1 मोल KMnO4 को लागि 5 मोल के चाहिने रहेछ? 5 मोल चाहिँ के चाहिने रहेछ? FeSO4 चाहिने रहेछ। त्यसो भए 1 मोल FeSO4 को लागि कति KMnO4 चाहिन्छ त भन्दा चाहिँ 1/5 मोल के चाहिने रहेछ? KMnO4 चाहिने रहेछ है। सो 1 मोलको लागि हामीलाई थाहा भयो। अब के गर्नु पर्यो त? अब FeSO4 को लागि नम्बर अफ मोल निकाल्नु पर्यो। सो FeSO4 को लागि नम्बर अफ मोल निकाल्न के गर्नु पर्यो त? सिम्पली मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, मोल्यारिटी इन्टु भल्युम। के गर्नु पर्यो? Molarity into volume. So molarity कति छ? मोल्यारिटी हाम्रो FeSO4 को लागि 1/10 छ, अनि भल्युम कति छ? 10 छ। 10 10 गयो भनेपछि कति भयो? 1। ठिक छ, कति भयो? 1 भयो। सो FeSO4 को लागि कति रहेछ त? 1 रहेछ, 1 मोल अफ 1 रहेछ नम्बर अफ मोल, होइन? र हामीलाई यहाँनिर अलरेडी थाहा छ, 1 मोल FeSO4 बराबर कति हुन्छ? 1/5 मोल KMnO4 हुन्छ, होइन? अब हामीले के गर्नु पर्यो त? यो भल्युम चाहिँ लिटरको टर्ममा हुनुपर्छ नि त, त्यही भएर यहाँ इन्टु के गर्ने? 10को पावर -3 गरिदिने। यसलाई चाहिँ लिटरमा कन्भर्ट गरिदिएको क्या। त्यसो भए हाम्रो FeSO4 को कति भयो त नम्बर अफ मोल? 10को पावर -3 भयो है, ठिक छ नि? सो 1 मोल FeSO4 को लागि 1/5 मोल KMnO4 चाहिन्छ भने 10को पावर -3 मोल FeSO4 को लागि कति चाहिन्छ त भन्दा चाहिँ simple unitary method, 1/5 into 10को पावर -3 है। यो यहाँबाट ल्याएको ल। सो यो गर्दा कति भयो त? यो गर्दा 0.2 इन्टु 10को पावर -3, यो भनेको 2 इन्टु 10को पावर -4 भयो है। 2 इन्टु 10को पावर -4 भयो। अब यो यसो हेर्दा त गाह्रो गाह्रो देखियो, होइन र? यो यसो यसो हेर्दा गाह्रो गाह्रो देखियो, तर यो प्रोसेसबाट चाहिँ हामीले गर्दैनौँ है। यो प्रोसेसबाट हामीले गर्दैनौँ। हामीले सिम्पली के याद गर्छौँ? Change in oxidation state Change in oxidation state is equal change in oxidation state into number of mole, change in oxidation state into number of mole of one compound is equal to same कुरा, change in oxidation state into number of mole अर्को कम्पाउन्डको लागि है। सो हाम्रो फर्स्ट कम्पाउन्ड भनेको सपोज KMnO4 थियो अरे र सेकेन्ड भनेको हामीसँग के छ? FeSO4। So KMnO4 को लागि चेन्ज इन अक्सिडेसन स्टेट कति आएको थियो? 5। नम्बर अफ मोल कति छ? निकाल्नु पर्ने छ, त्यसलाई एक्स मानिदेऊ। त्यसै गरी FeSO4 को लागि कति छ चेन्ज इन अक्सिडेसन स्टेट? 1 छ। नम्बर अफ मोल कति छ? 10 को पावर -3, होइन? So x is equal to के भयो? 10 को पावर -3 बाई 5। यो भनेको त्यही अघिको जस्तै 2 इन्टु 10 को पावर -4। सो यो अप्सनमा 2 इन्टु 10 को पावर -4 भनेको कुन हो? अप्सन नम्बर डी, किनभने यो गर्दाखेरि 2 इन्टु 10 को पावर, सरी, यसलाई अब के गर्नु पऱ्यो? सुरुमा त लिटरमा कन्भर्ट गर्नु पऱ्यो। यो 10 एमएललाई लिटरमा कन्भर्ट गर्नु पऱ्यो नि त। सो 10 इन्टु 10 को पावर -3 इन्टु 2 इन्टु 10 को पावर -2। सो यो गर्दाखेरि कति आउँछ? 2 इन्टु 10 को पावर -4 है। सो अप्सन नम्बर डी चाहिँ हाम्रो के भयो? करेक्ट। यत्तिकै हेरेरै थाहा हुन्छ है, गर्ने अरू अप्सनमा गर्नै पर्दैन। यहाँ 5 छ, यहाँ 1 छ, यहाँ 1 छ, अरू अप्सनमा गर्नै पर्दैन। जहाँनिर हाम्रो 2 छ त्यो हाम्रो के भयो? आन्सर। सो सिम्पली हामीले यो फर्मुला याद गर्ने, ठिक छ? Change in oxidation state into number of mole is equal to change in oxidation state into number of mole भनेर याद गर्ने। यतापट्टि पहिलो कम्पाउन्डको लागि, यतापट्टि दोस्रो कम्पाउन्डको लागि है। र हाम्रो मेन काम भनेको चाहिँ चेन्ज इन अक्सिडेसन स्टेट चाहिँ निकाल्नु पर्यो। ल, यो लास्ट क्वेसनसँगै आजको भिडियो फिजिकल केमिस्ट्रीको लागि यति नै। केही क्वेसनहरू छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा चाहिँ राख्न सक्नुहुन्छ है। ल, thank you.